नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन्। धादिङमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 19 पुग्यो। मृतकमध्ये 9 जनाको शनाखत, अन्य 25 जना घाइते। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङको बेनीघाटको चरौदी नजिकै भैँसे डाँडा भन्ने स्थानमा दुर्घटना भएको भनाई। घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार जारी। देशलाई सम्हाल्न सक्ने शक्ति एमाले मात्र रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। आसन्न निर्वाचनमा बुथ कब्जा गर्ने कल्पना समेत नगर्न चेतावनी। केही व्यक्तिहरूले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै हिँडेको भन्दै राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहप्रति कटाक्ष। आफूलाई सरकारबाट हटाएपछि देश ड्राइभर बिनाको गाडी जस्तो भएको भन्दै देश कुद्नका लागि आफू सरकारमा आउनुपर्ने तर्क। आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलसहित स्वतन्त्र उम्मेद्वारहरूद्वारा चुनावी अभियानलाई तीव्रता। शिक्षा, स्वास्थ्य, समग्र विकासका क्षेत्रमा आमूल परिवर्तन गर्ने समेत एजेन्डा प्रस्तुत। फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको रुखमा बाँधेर भए पनि बाटो बनाउनु पर्ने अभिव्यक्तिप्रति नेपाल निर्माण व्यवसायी महासंघको गम्भीर आपत्ति। 19 खर्बका 1 लाखको हाराहारीमा आयोजनाहरू बनाउने निर्णय भए पनि अव्यवहारिक नीति नियम र अन्य विविध कारण 30,000 भन्दा बढी आयोजनाहरू अलपत्र परेको गुनासो। पूर्वाधार क्षेत्रको विकासका लागि आवश्यक छाता ऐन तर्जुमाको प्रस्ताव गर्न माग। परिवर्तनको एजेन्डा बोकेर आफूहरू जनताको माझमा आएको राप्रपाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाको दावी। युवाहरूको माग अनुसार भ्रष्टाचारको अन्त्य र सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको मागलाई राप्रपाले अघि बढाउने जिकिर। जनताहरू समेत परिवर्तनको पक्षमा रहेकाले सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माण गर्ने आफूहरूको अभियानमा साथ प्राप्त हुने। अन्तर्राष्ट्रिय समाचारमा उत्तर कोरियाको सत्तारूढ वर्कर्स पार्टीले किम जोङ उनलाई पुनः महासचिवमा चयन गर्यो। आणविक शक्तिलाई केन्द्र बनाएर अगाडि बढाएका किमद्वारा देशको अर्थतन्त्र र जनताको जीवनस्तर बढाउने बाचा। गत वर्ष भएको यु अमेरिका व्यापार सम्झौताका शर्तहरू पालना गर्न युरोपेली आयोगको अमेरिकालाई माग। अमेरिकी अदालतको आदेशको बावजुद थप 15% कर वृद्धि गरेकोमा असन्तुष्टि व्यक्त। र खेल समाचारमा काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबले नेपाल पुलिस क्लबलाई पराजित गर्यो। जेसँगै 6 खेल खेलेको जावलाखेलले 9 अङ्क जोड्दा समान खेल खेलेको पुलिसले 4 अङ्क बनायो। नेपाललाई क्रिकेट विश्वकप दिलाउने उद्देश्यसहित ग्रासरुट अभियानको सुरुवात। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दल र उम्मेद्वारहरूद्वारा निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने क्रम बढ्दो। आचार संहिता उल्लङ्घन नरोकिए सुरक्षाकर्मी परिचालन गरेर सवारी साधन नै नियन्त्रणमा लिने चेतावनी। आफूले सरकार छाडेपछि देश ड्राइभर बिनाको गाडी जस्तो भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। आफूले सरकारको नेतृत्व गर्नासाथ देश अघि बढ्ने र विरोधीहरू थर्कमान हुने जिकिर। हरेक बुथको सुरक्षाका लागि कम्तीमा 30 जनाको भोलिन्टियर फोर्स बनाउन निर्देशन। पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस धादिङको चरौदीमा दुर्घटना हुँदा 2 जना विदेशी नागरिक सहित 19 जनाको मृत्यु। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार जारी। दुर्घटनाको सत्यतथ्य पत्ता लगाउन जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय। EU America व्यापार सम्झौताका शर्तहरू पालना गर्न अमेरिकालाई युरोपेली आयोगको ध्यानाकर्षण। पारस्परिक रूपमा लाभदायक व्यापार र लगानी प्रदान गर्न वर्तमान अवस्था अनुकूल नभएको उल्लेख। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबको सहज जित, पुलिस क्लब 3-0 गोल अन्तरले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा। धादिङमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 19 पुगेको छ। मृतकमध्ये 9 जनाको शनाखत भएको छ। शनाखत हुनेमा 24 वर्षका पुरुष विदेशी नागरिक कास्की पोखरा महानगरपालिका वडा नम्बर 30 बस्ने वर्ष 40 का विवेक बस्नेत, स्याङ्जा वालिङ 14 घर भई हाल जिल्ला काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 6 बस्ने 63 वर्षका चन्द्रबहादुर ढेकर, तनहुँ ब्यास गाउँपालिका वडा नम्बर 4 बस्ने अन्दाजी 40 वर्षका ओमकुमार मल्ल, तनहुँ शुक्ला गण्डकी गाउँपालिका 7 बस्ने अन्दाजी 55 वर्षकी विष्णुमाया ढकाल, काठमाडौँको बौद्ध टुसाल बस्ने अन्दाजी वर्ष 29का लोमाङ गोले, तनहुँ भिमान नगरपालिका वडा नम्बर 6 बस्ने अन्दाजी वर्ष 46का हरिप्रसाद सिग्देल र पाल्पा तानसेन नगरपालिका वडा नम्बर 1 बस्ने अन्दाजी 55 वर्षका नवीन्द्र श्रेष्ठ रहेका छन्। धादिङ साबिक शताब्दी 8 हाल त्रिपुरा सुन्दरी गाउँपालिका 4 बस्ने अन्दाजी वर्ष 30का इन्जिनियर ढुङ्गानाको पनि मृत्यु भएको बताइएको छ। गैराती पोखराबाट काठमाडौँ आउँदै गरेको ग 2 ख 1231 नम्बरको बस धादिङ बेनीघाट रोराङ गाउँपालिकाको चरौदी नजिकै भैँसे डाँडा भन्ने स्थानमा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये काठमाडौँको ट्रमा सेन्टरमा 14 जना, नेसनल अस्पताल कलङ्कीमा 10 जना र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 1 जना गरी 25 जनाको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ।
आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा मोरङमा उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। यसरी प्रचार प्रसार गर्ने क्रममा कतिपय उम्मेद्वारहरूले निर्वाचन आचार संहिता पनि उल्लङ्घन गरेको पाइएको छ। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारले आफूले प्रयोग गर्ने सवारी साधनको अनुमति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट लिनुपर्दछ। तर मोरङमा अधिकांश उम्मेद्वारहरूले अहिलेसम्म अनुमति नलिएको आचार संहिता विपरीत डीजे, लाउड स्पिकर बजाउनेदेखि रोड शो जस्ता कार्यक्रम गरिरहेका छन्। हालै केन्द्रीय सुरक्षा समितिले उम्मेद्वारहरूलाई रुफटप सवारी साधन प्रयोग नगर्न निर्देशन दिएकोमा उम्मेद्वारहरूले रुफटप गाडी समेत प्रयोग गरिरहेका छन्। प्रचार प्रसारका लागि उम्मेद्वारले सवारी साधनको अनुमति समेत अहिलेसम्म कसैले नलिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय मोरङका सहायक निर्वाचन अधिकृत मणिराम पोखरेलले जानकारी दिनुभयो।
सवारी पास सम्बन्धी निर्देशिका बमोजिम अनुसार उहाँहरूले 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रे एउटा एकजना उम्मेदवारले दुईटा ठाउँमा पाउनुहुन्छ। आज मिति 82 11 10 गते 10 बजे 11 बजेसम्मको अवस्था आजसम्म उहाँहरू एउटा पनि सवारी पास हाम्रोबाट लिन आउनु भएको छैन कुनै पनि उम्मेदवार।
निर्वाचन आचार संहिता उल्लङ्घन बढ्न थालेपछि अनुगमन समितिले चिन्ता व्यक्त गरेको छ। निर्वाचन आचार संहिता अनुगमन समिति मोरङका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले निर्वाचन आचार संहिता विपरीतका गतिविधि तत्काल रोक्न अनुरोध गर्दै उल्लङ्घन गर्ने कार्य नरोकिए सुरक्षाकर्मी परिचालन गरेर सवारी साधन नै नियन्त्रणमा लिने चेतावनी दिनुभयो।
तपाईहरुले निर्वाचन कार्यमा प्रयोग हुने सवारी साधनहरूको अनुमति सम्बन्धित निर्वाचन अधिकृत कार्यालयबाट लिनुहोला, अन्यथा अनुमति बिना सञ्चालनमा ल्याइएको सवारी साधन, प्रचार प्रसारमा प्रयोग गरेको सवारी साधन चाहिँ सम्बन्धित स्थानीय तहको प्रहरीले, जिल्ला प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत सुरक्षा निकायले नियन्त्रणमा लिन सक्ने अवस्था रहेको छ।
निर्वाचन आयोगले यसपटकको निर्वाचनलाई मितव्ययी, पारदर्शी र शान्तिपूर्ण रूपमा तथा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा गराउन चाहेकाले सबै सरकारवालाहरूले पनि सहयोग गर्नुपर्नेमा निर्वाचन आचार संहिता अनुगमन समितिले जोड दिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनलाई शान्तिपूर्ण बनाउँदै मतदाताले स्वतन्त्र रूपमा मतदान गर्न पाउने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। सोमबार झापाको दमकमा आयोजित नेसनल युथ भोलिन्टियर्सको कोशी प्रदेश कमान्ड घोषणा कार्यक्रममा अध्यक्ष ओलीले एमाले शान्तिपूर्ण निर्वाचनको पक्षमा दृढ रहेको भन्दै मतदाताले स्वतन्त्र रूपमा मतदान गर्न पाउने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। उहाँले आसन्न निर्वाचनमा बुथ कब्जा गर्ने कल्पना समेत नगर्न चेतावनी दिँदै चुनावका लागि हरेक बुथमा 30 जना भोलिन्टियर रहने गरी काम गर्न नेसनल युथ भोलिन्टियर्स फोर्सलाई निर्देशन समेत दिनुभयो। ओलीले देशलाई सम्हाल्न सक्ने शक्ति एमाले मात्रै रहेको दावी गर्नुभयो। देशमा अराजकता सृजना गरेर नागरिकलाई भ्रमित पारेर र सामाजिक सहिष्णुता बिथोलेर निर्वाचन जित्न नसकिने उहाँले बताउनुभयो। ओलीले देशको विकासलाई तीव्रताका साथ अघि बढाउँदा आफूलाई सरकारबाट हटाइएको धारणा राख्नुभयो। आफूलाई सरकारबाट हटाएपछि देश ड्राइभर बिनाको गाडी जस्तो देखिएको भन्दै ओलीले देश कुद्नका लागि आफू सरकारमा आउनुपर्ने तर्क गर्नुभयो। उहाँले केही व्यक्तिहरूले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गर्दै हिँडेको र प्रधानमन्त्री बन्ने भन्ने कुरा ख्याल ख्याल जस्तो लागेको बताउनुभयो।
चुनावमा नेकपा एमाले चुनाव शान्तिपूर्ण ढङ्गले गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष धाँधली रहित वातावरणमा मतदाताले स्वतन्त्र ढङ्गले मत खसाउन पाउनु पर्दछ, मतदान केन्द्रमा पुग्न पाउनु पर्दछ, स्वतन्त्र ढङ्गले भोट खसाउन पाउनु पर्दछ। कुनै प्रकारको व्यवधान हुनु हुँदैन। त्यस कुरामा नेकपा एमाले सदैव अडिग रहँदै आएको छ, अहिले पनि अडिग छ, फेरि पनि अडिग रहनेछ। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन। यति बेला म देशभरिको हाम्रो पार्टीलाई, नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्। टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्। मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई भन्लान्। तर हामी एउटा भिजनका साथ, एउटा गन्तव्यका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यस जिल्लाको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। यस प्रदेशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। र यस देशको, सिँगै देशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्।
आफूहरू भिजनका साथ समृद्ध नेपाल र सुखी नेपालीको स्पष्ट योजना र गन्तव्य सहित अघि बढेको उहाँको भनाइ छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले मुलुकलाई लोकतान्त्रिक तथा संवैधानिक प्रक्रियामा ल्याउनका लागि आगामी निर्वाचन निकै महत्वपूर्ण भएको बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहनुभएका पोखरेलले सोमबार हाँडी गाउँमा घर दैलो कार्यक्रमका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै मुलुक असामान्य अवस्थामा रहेका बेला लोकतान्त्रिक तथा संवैधानिक प्रक्रियामा ल्याउनका लागि आगामी निर्वाचन निकै महत्वपूर्ण भएको बताउनु भएको हो। पोखरेलले देश बनाउने सही पार्टी एमाले मात्रै भएको उल्लेख गर्नुभयो। निर्वाचन क्षेत्रका मतदाता, पार्टी कमिटी लगायतको आवश्यकताका आधारमा आफ्नो उम्मेदवारी रहेको भन्दै पोखरेलले जनताका समस्याहरू र यसअघि गरेका धेरै योजनाहरूलाई कार्यान्वयन गरिने प्रतिबद्धता जनाउनुभयो।
उम्मेदवारी आवश्यकताले तय गरेको हो। त्यो आवश्यकता निर्वाचन क्षेत्रका मतदाताहरू, हाम्रो पार्टी कमिटी, हाम्रा प्रतिनिधिहरूको एउटा सहमतिमा यो उम्मेदवारी भएको हो। यो क्षेत्रको आवश्यकताले मेरो उम्मेदवारी तय भएको। हामीले धेरै, अब मैले अहिले 74मा गरेका कामको फेरिस्त प्रस्तुत गर्नुभन्दा पनि यहीँका मतदाताहरूसित तपाईँहरूले सोध्न सक्नुहुन्छ, यहाँका जनतासित सोध्न सक्नुहुन्छ। हामीले धेरै काम गऱ्यौँ, योजना बनायौँ, प्रदेशको तहबाट चाहिँ बजेट ल्यायौँ, सङ्घीय संसदबाट सरकारबाट चाहिँ बजेट ल्यायौँ र स्थानीय तहलाई मोबिलाइज गर्ने काम गऱ्यौँ। धेरै काम छन्, म त्यो फेरिस्त पढ्न चाहन्न। थुप्रै थुप्रै कामहरू भएका छन्। त्यो यहीँका मतदाताहरूको बिचमा तपाईँले प्रस्तुत गर्नुभयो भने चाहिँ भन्न सक्नुहुन्छ। जस्तो भनौँ, गोरखनाथको मन्दिर बनाउने काम, पञ्चधाराको कुरा, बेत्रावती भवन बनाउने कुरा, धेरै अरू पुल पुलेसाका तमाम कुराहरू हामीले बनाएका छौँ। यति बेला जो निर्वाचन असामान्य अवस्थामा हुँदैछ, यो असामान्य अवस्थामा हुँदै गरेको निर्वाचनमा मुलुककै लोकतान्त्रिक प्रक्रिया र संवैधानिक प्रक्रियामा ल्याउनको लागि एउटा सही देश बनाउने पक्षलाई मतदान गर्नुपर्छ। त्यो भनेको नेकपा एमाले हो। एमालेलाई मतदान गरेर त्यो स्थिति बलियो बनाउन आवश्यक छ।
आफूले गरेका कामका बारेमा मतदाता जानकार रहेकाले जनताले आफूलाई मत दिएर विजयी गराउने उहाँको दावी छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा एमालेबाट पोखरेलका साथै कंग्रेसबाट प्रदीप पौडेल, नेकपाबाट कल्पना शर्मा, राप्रपाबाट कमल थापा, रासपाबाट सस्मित पोखरेल लगायतका उम्मेद्वार रहेका छन्।
नेपाली कांग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा उम्मेद्वार प्रदीप पौडेलले प्रतिज्ञा पत्रमा उल्लेख गरेका विषयलाई कार्यान्वयन गरेरै छाड्ने बताउनु भएको छ। सोमबार चुनावी घर दैलोका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने लगायतका प्रतिज्ञा पत्रमा उल्लेख गरेका विषयलाई कार्यान्वयन गरेरै छाड्ने बताउनु भएको हो। अहिले देखिएका राष्ट्रिय समस्याहरूलाई कंग्रेसले स्पष्ट रूपमा उजागर गरेको भन्दै समस्याको समाधान पनि कंग्रेसले नै गर्ने उहाँले बताउनुभयो। पौडेलले रोजगारी सृजना, प्रशासनिक व्यवहारलाई सरलीकृत गर्ने लगायतका विषयमा आवश्यक कानून निर्माण गर्न प्रभावकारिता बढाउने धारणा राख्नुभयो।
होइन, हामीले राष्ट्रिय रूपमा र क्षेत्रगत रूपमा थुप्रै एजेन्डाहरू प्रस्तुत गरेका छौँ। यो खास गरी मूलत राष्ट्रिय समस्याकै रूपमा रहेका विषयहरूलाई हामीले उठाएको स्थिति छ। त्यसैले चाहिँ यो सुशासनको सन्दर्भ चाहिँ यो भ्रष्टाचार अन्त्य गर्ने विषयको सन्दर्भ लगायतका राष्ट्रिय मुद्दाहरूलाई हामीले जोडेको स्थिति छ। रोजगारी सिर्जना गर्ने अवसर को विषय पनि हामीले जोडेका छौँ र खास गरी चाहिँ हाम्रो प्रशासनिक व्यवहारलाई सजिलो बनाउने, सरलीकृत गर्ने, यो चाहिँ यो लामो प्रोसेस जुन छ त्यसलाई घटाउने, यो लगायतका विषयहरूसँग जोडेर चाहिँ हामीले कानुन निर्माण प्रक्रियामा चाहिँ प्रभावकारिता बढाउने गरी हामी अगाडि बढ्छौँ। अब यो मुद्दाहरूको विषयमा त धेरै कुराहरू हुन सक्छन्। हामीले चाहिँ जुन प्रतिबद्धता पत्र मार्फत जे व्यक्त गरेका छौँ ती सबै कुराहरूलाई चाहिँ हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ। उत्साहजनक ढङ्गबाट अगाडि बढिरहेको छ। आदरणीय मतदाताज्यूहरूले हामीलाई एकदमै उत्साह थपिदिनु भएको छ, मद्दत गर्ने कुरा गर्नुभएको छ। हामी एकदम उत्साहजनक ढङ्गबाट अगाडि बढेका छौँ।
पौडेलले आफ्नो चुनावी क्षेत्रका लागि सार्वजनिक गर्नुभएको प्रतिज्ञा पत्रमा पनि सबैलाई स्वास्थ्य बीमामा आबद्धता सुनिश्चित गर्ने, क्षेत्रभित्रका सार्वजनिक विद्यालयलाई स्मार्ट स्कुल बनाउने, ऐतिहासिक क्षेत्रलाई खुला संग्रहालय तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लगायत उल्लेख गर्नुभएको छ।
चितवन क्षेत्र नम्बर 2 की नेपाली कंग्रेसकी उम्मेद्वार मीना कुमारी खरेलले स्थानीयको समस्या समाधानका लागि आफू निर्वाचनमा होमिएको बताउनु भएको छ। प्रेस युनियन चितवनले सोमबार चितवनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा खरेलले आफूले गरिब, असहाय महिला, बालबालिकाको क्षेत्रमा काम गर्दै आएको र स्थानीय समस्या सबै राम्रोसँग बुझेकाले जनताले विश्वास गर्ने समेत बताउनुभयो। आफू निर्वाचित भए चितवन 2 का विकास निर्माणदेखि नीति नियम र ऐन कानूनले बाध भएका विषयहरूको उत्थान गर्ने उहाँले बताउनुभयो। उहाँले संविधानले प्रत्याभूत गरेको अधिकार नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा नागरिकको अधिकार स्थापित गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो बीचमा धेरै खाले कुराहरू संविधानमा व्यवस्था भएको भए तापनि कानुन र ऐन नबन्दा ती सबै खाले संविधानले प्रत्याभूत गर्न खोजेका कुराहरू अहिले पनि नागरिकले सहज रूपमा अनुभूत गर्ने गरेर प्राप्त गर्न नसकिरहेको परिस्थिति एकातिर छ। त्यसलाई सहज रूपमा अनुभूत गर्न सक्ने गरेर जनताको आवश्यकता इच्छा अनुसार विकास पुर्याउने कुरा न्याय कानुनी रूपमा न्यायमा जनताको पहुँच पुर्याउने हिसाबले कानुन निर्माण गर्ने कुरामा मेरो सबभन्दा पहिलो प्राथमिकता रहनेछ। जुन कानुनका माध्यमबाट आम नागरिकले अझ विशेष गरेर यो चाहिँ असहाय अनाथ, लैङ्गिक हिंसा प्रभावितहरू, विभिन्न खाले समस्यामा परेकाहरूले पनि त्यसको चाहिँ महसुस गर्ने गरेर राज्य भएको महसुस गर्ने गरेर कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि मेरो प्रतिबद्धता रहनेछ। 11 गरेर 10वटा 11 गरेर टोटल कुल 28वटा वाडाभित्र अवस्थित रहेको निर्वाचन क्षेत्रभित्र अहिले पनि धेरै कुरा तपाईँको 3वटा पालिका अवस्थित गरेको यो निर्वाचन क्षेत्र सुगम हिसाबले भरतपुर, नारायणगढ लगायतका क्षेत्रहरू, मुलिन बजार, यता कालिका लगायतका क्षेत्रहरू छन् भने त्यसभित्रका दुर्गम बस्तीहरू पनि इच्छाकामना कालिकाका केही भूगोलहरू आज पनि भौगोलिक हिसाबले र कठिनाइका हिसाबले पूर्वाधारसम्मको विकास नभएका क्षेत्रहरूको उम्मेदवारहरूको नाताले मैले यसमा जनतासँग भेटघाट गर्ने, जनतासँग जनअपेक्षा, जनगुनासो र कलेक्सन गर्ने, त्यसकै आधारमा मेरो दृष्टिकोण, मेरो केही सिकाइ अनुभवहरूका अतिरिक्त समाजमा भएका र समाजमा अहिले गर्नुपर्ने कुराहरूलाई सङ्गालो गरेर कम्तीमा पनि यो क्षेत्रभित्रको बहुविकासका लागि र समृद्धिका लागि मेरो उम्मेदवारी मार्फतबाट आम नागरिकहरूलाई तपाईँको सञ्चार माध्यमबाट आश्वस्त पार्न चाहन्छु। म एउटा इमान्दार र सामाजिक यात्रामा लागेको यात्री हुँ, राजनीतिक यात्रामा काम गरेको क्रियाशील सदस्य हुँ। त्यो हिसाबले अब मैले त्यो क्रियाशीलता नेपाली राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समावेश भएर समग्र आम नागरिकले अनुभूत गर्ने गरेर न्याय अनुभूत गर्ने गरेर देशले अनुभूत गर्ने गरेर समृद्धि आजको आवश्यकता छ। त्यसैले म तपाईँहरूका माध्यमबाट आम नागरिकहरूलाई त्यो समृद्धिको यात्रामा म इमान्दार राष्ट्र सेवक एउटा सेवक बनेर तपाईँहरूको समस्यालाई जस्ताको तस्तै कानुन निर्माण गर्ने ठाउँमा तपाईँको समस्यालाई जस्ताको तस्तै तपाईँको आवश्यकताका आधारमा विकास र समृद्धिका माध्यमबाट त्यहाँका क्षेत्रका नागरिकहरू जीवनस्तर उकास्ने सन्दर्भमा म सङ्कल्पित छु।
चितवन क्षेत्र नम्बर 2 मा रासपाबाट रवि लामिछाने समेत चुनावी मैदानमा हुनुहुन्छ। त्यस्तै नेकपा एमाले अस्मिन घिमिरे र नेकपाले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। सो क्षेत्रमा 17 राजनीतिक दल र 6 जना स्वतन्त्र गरी 23 जना उम्मेद्वारहरू रहेका छन्। राप्रपाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले परिवर्तनको एजेन्डा बोकेर आफूहरू जनताको माझ आएको बताउनु भएको छ। सोमबार काठमाडौँमा घर दैलो कार्यक्रमका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले यसपटकको चुनाव यथास्थितिवादी संघीय धर्मनिरपेक्ष गणतन्त्र पक्षधर र परिवर्तनकारी हिन्दू राष्ट्र र राजसंस्था पक्षधर विचार र शक्तिका बीचमा हुन लागेको भन्दै आफू परिवर्तनको एजेन्डा बोकेर जनताको माझमा आएको बताउनु भएको हो। अहिलेको निर्वाचन जेनजी आन्दोलनको जगमा हुन लागेकाले युवाहरूको भ्रष्टाचारको अन्त्य र सुशासनका माध्यमबाट देशको आर्थिक समृद्धिको मागलाई राप्रपाले अघि बढाउने उहाँले बताउनुभयो। उहाँले शिक्षा स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गर्ने समेत आफूहरूको एजेन्डा रहेको उल्लेख गर्नुभयो।
यो चुनाव जेनजी युवाहरूको आन्दोलनको जगमा भइरहेको छ। त्यस कारणले गर्दा यो आन्दोलनको मुख्य एजेन्डा भनौँ या विषय जेनजी युवाहरूले आन्दोलनका क्रममा उठाएको विषयहरू नै हो। युवाहरूको चाहना, नेपाली जनताको चाहना भनेको भ्रष्टाचार र कुशासनको अन्त्य र सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धि। यही मूल मान्यताको आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार र कुशासनको अन्त्य, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, सुशासनको माध्यमबाट आर्थिक समृद्धि, औद्योगिकरण, कृषि र पर्यटन क्षेत्रको योजनाबद्ध विकासबाट व्यापक रूपले रोजगारीको सिर्जनालाई मुख्य एजेन्डाको रूपमा हामीले जनताको माझमा लगिराखेका छौँ। यसैगरी शिक्षा, स्वास्थ्यका क्षेत्रमा आमूल सुधार पनि हाम्रो प्रमुख एजेन्डाहरूमा रहेको छ। वास्तवमा यो चुनाव मुख्य रूपले वैचारिक रूपले भन्ने हो भने दुई पक्षका बीचमा प्रतिस्पर्धा हुँदैछ। एउटा पक्ष जो यथास्थितिको पक्ष हो, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको पक्ष हो। यो वैचारिक कित्तामा नयाँ पुराना सबै राजनीतिक दलहरू एकातिर रहेका छन् यथास्थितिको पक्षमा। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको 20 वर्षको राजनीतिक घटनाक्रम र अभ्यासले प्रमाणित गरिसकेको छ। त्यसर्थ यो असफल प्रणालीको विकल्पमा सबै धर्मका बीच समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रतासहित सनातन हिन्दू राष्ट्र, राष्ट्रियता र एकताको प्रतीकको रूपमा नैतिक शक्तिसहितको अभिभावकीय भूमिकामा रहने संवैधानिक राज संस्था, प्रदेश संरचनाको खारेजी र दुई तहको प्रभावकारी सरकार रहेको अर्को पक्ष रहेको छ, जो परिवर्तनकारी पक्ष हो। यही दुई यथास्थिति अर्थात् सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र वा परिवर्तनकारी शक्ति हिन्दू राष्ट्र राज संस्थाको वैचारिक धरातलमा मुलुकको सर्वाङ्गीण विकास यही दुई पक्षका बीचमा प्रतिस्पर्धा हुँदैछ। जनता परिवर्तनको पक्षमा रहेका छन्, जनताले परिवर्तन खोजेका छन्, जनताले हिन्दू राष्ट्र, राज संस्था र मुलुकको समग्र आर्थिक विकास खोजिराखेका छन्।
थापाले जनताहरू समेत परिवर्तनको पक्षमा रहेकाले सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माण गर्ने आफूहरूको अभियानमा साथ प्राप्त हुने जिकिर गर्नुभयो। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्रीले मतदाताहरूको सकारात्मक प्रतिक्रिया पाइरहेको बताउनु भएको छ। सोमबार भक्तपुरमा घर दैलोका क्रममा खत्रीले परिवर्तन, रूपान्तरण र पुस्तान्तरणका लागि आफू चुनावी मैदानमा होमिएको भन्दै मतदाताहरूको सकारात्मक प्रतिक्रिया पाइरहेको बताउनु भएको हो। उहाँले निर्वाचन अघि भक्तपुर 2 मा सबै उम्मेद्वारहरूको हैसियत बराबर रहेको भन्दै निर्वाचनपछि एकजनालाई जनताले हेभीवेट बनाउने तर्क गर्नुभयो। रासपाले नीति र नियत दुवैलाई सँगसँगै अघि बढाउने उहाँले बताउनुभयो। खत्रीले यसअघिका निर्वाचित भएका नेताहरूको समस्या समाधान गर्न नसकेको गुनासो जनताले गरेको उल्लेख गर्नुभयो।
सबैका आफ्ना दाबी हुन्छन्। मैले पनि दाबी राख्दा अरूले जस्तै राखे जस्तो हुन्छ, तर घन्टीको माहौल तपाईँ आफै पनि घुम्नुभयो होला, अझ तपाईँहरूले बढी हेर्नुभएको हुन्छ, सूक्ष्म रूपमा तपाईँहरूले देख्नुभएको छ भन्ने लाग्छ। मेरो तर्फबाट भन्दाखेरि त अहिले हामीलाई जस्तो निर्वाचन आयोगले घन्टी नबजाउनु, भौतिक ऊ नगर्नु हो नगर्नु भने पनि, नगर्ने भने पनि जनताले घर घरबाट घन्टी बजाइदिइराख्नु भएको छ।
हो, आजदेखि त घन्टी पनि बजाउन नदिने भन्नु भएको छ।
अब त्यसमा चाहिँ उहाँहरूको समर्थनले बताउँछ कि घन्टीको अवस्था के हो भन्ने कुरा होइन।
कसरी?
मेरो लागि 32जना हामी उम्मेदवार जतिजना प्रत्याशी छौँ सबै उम्मेदवार हो, कसैले मान्ने र नमान्ने भन्ने कुरै हुँदैन यसमा। 32जना उम्मेदवार हो र प्रतिस्पर्धी हो। अब हेभीवेट भन्ने कुरा पनि कोही हेभीवेट भन्ने कुरै हुँदैन, जनता हो सबभन्दा ठुलो कुरो। हेभीवेट भनेको मतदाता हो। उहाँ मतदाताले जसलाई मत दिनुहुन्छ त्यसपछि हेभीवेट को हुन्छ भन्ने कुरा त्यसपछि कुरा हुने हो। यसपटक जनजनले मन मनले घन्टी भनिरहेको छ।
जस
काठमाडौँ क्षेत्र नम्बर 4 को मतदाता हो। यसभन्दा अगाडि उहाँलाई मत हाल्दै आएको मान्छे आज म स्वतन्त्रको उम्मेदवार भएर भक्तपुर 2बाट आइरहेको छु, किन त? उहाँले तिन चारचोटि त आफै सांसद बनिसक्नु भयो त, किन गर्नु भएन? प्रश्न त उहाँप्रति हो। त्यस कारणले उहाँले अब त्यस्ता गफ नदिए हुन्छ। ती सबै भदौ 23 र 24 गते सकिसके ती घटनाक्रम।
अनि नीतिलाई फलो नगर्ने हो रासोपाले भन्ने प्रश्न छ क्या।
तर यति बेला होइन, नीति र नियत, नीति अनि नियत। जब नीतिमा छ नियतले काम गर्दैन भनेदेखि नीतिले घोक्रे ठ्याक्लाउने हो। बालेन शाहले भनेको भौतिक आक्रमण होइन, त्यो नीतिले हो, त्यो आवाजले हो के। नीतिले घोक्रे ठ्याक्लाउँछ नि त, त्यस कारणले नीतिबाटै घोक्रे ठ्याक्लाउने भनेको।
नीतिले घोक्रे ठ्याक्लाउने।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा कुल 32 उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा 98,356 मतदाता छन्, जसमा नयाँ मतदाताको संख्या 6,445 जना रहेको निर्वाचन आयोगले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्वाचनपछि गठन हुने संसद तथा मन्त्री परिषदको पहिलो बैठकमा नै पूर्वाधार क्षेत्रको विकासका लागि आवश्यक छाता ऐन तर्जुमाको प्रस्ताव गर्न अनुरोध गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले मुलुकको वर्तमान ऐन कानूनकै कारण निर्माण कार्यमा ढिलाइ हुने गरेको भन्दै निर्वाचनपछि गठन हुने संसद तथा मन्त्री परिषदको पहिलो बैठकमै पूर्वाधार क्षेत्रको द्रुत विकासका लागि आवश्यक कानूनी सुधार र निर्माण उद्योग मैत्री नीतिगत व्यवस्थाको प्रस्ताव गर्न अनुरोध गरेको हो। बालेन शाहको रुखमा बाँधेर भए पनि बाटो बनाउनु पर्ने अभिव्यक्तिप्रति पनि आपत्ति जनाउँदै महासंघले वास्तविक सत्य तथ्य नबुझी अमर्यादित अभिव्यक्ति दिनु अराजक शैली भएको निचोड निकालिएको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उक्त भाषणबाजीलाई गम्भीर रूपमा लिई सोही अनुसार निर्देशन गर्न महासंघले निर्वाचन आयोगको ध्यानाकर्षण पनि गराएको छ। 2073-74 पछि मुलुकमा करिब 19 खर्बका 1 लाखको हाराहारीमा आयोजनाहरू बनाउने निर्णय भए पनि सरकारको अव्यवहारिक नीति नियम र अन्य विविध समस्याकै कारण हाल 30,000 भन्दा बढी आयोजनाहरू अलपत्र अवस्थामा रहेको अध्यक्ष सिंहले बताउनुभयो। उहाँले वास्तविक रूपमा मुलुकको विकास गर्ने हो भने उत्तेजक भाषण नभई जनतालाई ठोस रूपमा विकासको योजना बुझाउन सक्नुपर्ने उल्लेख गर्नुभयो। सुनकोशी मरिन डाइभर्सन लगायतका 62वटा आयोजनाको ठेक्का तोड्ने काम भएकोमा अब बन्ने सरकारले त्यसलाई उचित सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो।
हामीले सबै पार्टीहरूलाई लिखित रूपमा भेटेर पनि पूर्वाधार उद्योगमा भएको समस्याहरू र पूर्वाधार उद्योग चलायमान नभइकन मुलुकमा रोजगारी सिर्जना नहुने, मुलुकको विकास नहुने भन्ने कुरामा सबै राजनीतिक पार्टीहरूलाई, रासोपा लगायत सबै मुलुकको राजनीतिक पार्टीहरूलाई हामीले लिखित रूपमा पनि हाम्रो सुझावहरू दिएका छौँ, भेटेर पनि हामीले यो सुझावहरू दिएका छौँ। र अहिले उहाँहरूले विशेष गरेर साँच्चै नै मुलुकको चिन्ता गर्ने हो भने उत्तेजक भाषण गर्ने होइन, जनतालाई डाइभर्ट गर्ने होइन, जनतालाई ठोस रूपमा चाहिँ कसरी मुलुकको समग्र विकास हुन्छ भन्ने कुराको चिन्तन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र यही अनुसार चाहिँ हामीले यो सुनकोशी मरिन डाइभर्सन लगायत जति पनि 62वटा ठेक्काहरू अन्त गर्ने कामहरू भएको छ, त्यस विषयमा हामीले हाम्रो धारणाहरू धेरै पटक राखिसक्यौँ। स्वयं तत्कालीन मन्त्रीलाई पनि भेटेर यो कुराहरू चाहिँ तपाईँले सार्वजनिक खरिद ऐनको कारणले गर्दाखेरि ठेक्काहरू रुग्न भइरहेको छ र मुलुकमा चाहिँ ऐन कानुन नियमहरूले नै हामीलाई काम गर्न दिएको छैन। ऐन कानुन नियमहरूलाई परिमार्जन गर्नु पर्यो र छाता ऐन बनाएर यो पूर्वाधार उद्योग मात्र होइन कि सबै डुइङ बिजनेसलाई is गर्नु पर्यो भनेर हामीले भनिरहेछौँ। र आज पनि हाम्रो भनाइ त्यही नै हो र त्यो मुलुकको आवश्यकता पनि हो। अब बन्ने संसदले हामीले त्यहाँ के भनेको छौँ भन्दाखेरि तोडिएको ठेक्काहरू सबैलाई चाहिँ सम्बोधन गर्नु पर्यो भनेर भनेको छौँ। तपाईँलाई सिधै नलागे होला, तोडिएको ठेक्का भने चाहिँ सुनसरी मोरङ सरी सुनकोशी मरिन मात्र होइन, त्यो लगायत सम्पूर्ण ठेक्काहरू जतिमा निर्माण व्यवसायीहरूले गल्ती गरेका छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कानुनी सजाय पाउनु पर्यो। कार्य सम्पादन जमानत जफत गरेर त्यसबाट चाहिँ बढीमा कालो सूचीसम्मको व्यवस्था संसारभरि छ भन्दा हामीले चाहिँ किन सम्पूर्ण प्रोजेक्टको लागतै लिने भनेर ज्यानै लिने भन्ने किसिमको आशयको चाहिँ ऐन कानुन बनाएर कार्यान्वयन हुन्छ त? राज्यको नेतृत्व गर्ने दलहरू चाहिँ सजग हुनु पर्यो। त्यो विषयमा चाहिँ दलहरूले गम्भीर भएर त्यसको चाहिँ निराकरण सहित आउनु पर्यो भन्ने हाम्रो भनाइ हो। जनतालाई भ्रमित गर्ने काम, यो 2 वर्षमा बन्ने सडक चाहिँ 20 वर्ष किन लाग्यो भनेर त्यसको कारणको पहिचान नगरिकन एकतर्फी हिसाबले व्यवसायीलाई नै भनेको हुनुपर्छ भन्ने म अनुमान गर्छु। तथापि उहाँले व्यवसायीलाई नै भन्ने कुरा त होइन, तर यति चाहिँ अनुमान के गर्न सकिन्छ भन्दाखेरि रुखमा बाँधेर हुन्छ कि सडकमा लडाएर हुन्छ कि खोरमा झाकेर हुन्छ, 2 वर्ष कामलाई चाहिँ 1.5 वर्ष गराउने भनेर भन्नुभयो। उहाँको चिन्तन चाहिँ 2 वर्षको कामलाई 1.5 वर्षमा गराउने भन्ने कुरा सकारात्मक छ, तर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस्तो किसिमको अभिव्यक्ति दिने काम चाहिँ प्रस्तावित प्रधानमन्त्रीज्यूले गर्ने उपयुक्त हुँदैन। उहाँले जिम्मेवारीपूर्ण हिसाबले यसको कारणहरूको पहिचान गरेर यसको निराकरण गर्छु, 2 वर्षमा सम्पन्न हुने कामलाई 1.5 वर्षमा गर्ने वातावरण बनाउँछु भन्ने आशय दिएको भए हामी कृतज्ञ हुने थियौँ। अहिले पनि हाम्रो अनुरोध त्यही छ, सबै नेतृत्वलाई, सबै पार्टीका नेतृत्वलाई हाम्रो अनुरोध के छ भन्दाखेरि भौतिक पूर्वाधार क्षेत्र लगायत सबै क्षेत्रहरू चाहिँ मा भएका ऐन कानुन नियमहरू कार्यान्वयन योग्य छैन। ऐन कानुन नियमहरू कार्यान्वयन योग्य बनाउनुहोस्।
महासंघले सार्वजनिक खरिद ऐन 2063 को दफा 59 अन्तर्गतको कारबाही प्रावधान संशोधन, लो बिल्डिङ अत्याधिक खटी कबुल प्रथा नियन्त्रण, मासिक भुक्तानी सुनिश्चितता, निर्माण उद्योग सम्बन्धी एकीकृत छाता ऐन तर्जुमा, उपभोक्ता समिति मार्फत हुने निर्माण कार्यको सीमा घटाउनु पर्ने लगायतका मागहरू अघि सारेको छ। धनगढीबाट champions 36 grassroot to glory अभियान सुरु भएको छ। आगामी 10 वर्षमा नेपाललाई क्रिकेट विश्वकप दिलाउने उद्देश्यसहित गो ड्रिम्सले उक्त अभियानको सुरुवात गरेको हो। अभियान अन्तर्गत गो ड्रिम्स र ऐश्वर्य विद्या निकेतनका बीचमा 10 वर्षे रणनीतिक सहकार्य घोषणा समेत गरिएको छ। यस अभियानले आधारभूत तहबाट नै प्रतिभाशाली युवा क्रिकेट खेलाडी उत्पादन गरी सन् 2036 सम्म नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी र विश्व स्तरीय टोलीका रूपमा स्थापित गर्ने लक्ष्य लिएको गो ड्रिम्सका अध्यक्ष सुभाष शाहीले बताउनुभयो। प्रतियोगितामा नियमित सहभागिता गराइनुका साथै भारतका प्रतिष्ठित क्रिकेट एकाडेमी र प्रतियोगितामा प्रशिक्षण तथा मैत्रीपूर्ण खेलको अवसर उपलब्ध गराइनेछ। आवश्यकता अनुसार अन्य क्रिकेट राष्ट्रहरूमा समेत प्रशिक्षण क्याम्प तथा अन्तर्राष्ट्रिय भ्रमणको व्यवस्था गरिने र आमन्त्रण गरिने पनि जानकारी दिएको छ।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। सोमबार सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा जावलाखेलले पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। जावलाखेलको जितमा निकोलस ओडाने ह्यामिल्टनले खेलको 18 मिनटमा गोल गरेका थिए। त्यस्तै खेलको 26औं मिनटमा युवराज ढकालले गोल गर्दै जावलाखेलको अग्रता दोब्बर बनाएका थिए। खेलको 78औं मिनटमा विकास दर्लामी मगरले जावलाखेललाई 3-0 को जित दिलाए। जितसँगै 6 खेल खेलेको जावलाखेलको 9 अङ्क भएको छ भने समान खेल खेलेको पुलिसको 4 अङ्क रहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।